म साझा सतता गठीक रहँदा शार्दूलविक्रीडित। म स ज स त त गण र अन्तिममा एउटा गुरुवर्ण भएपछि शार्दूलविक्रीडित छन्द हुन्छ। आउनुहोस्, हिरा भट्ट बदमासको एउटा कविता सुनौ, आमा शीर्षकमा। मेरो जन्म हुँदा रुँदा रगतमा पौडेँ हुँला बेसरी, तिम्रो चर्म चरक्क चर्र चिरिँदा हाँस्यौ तिमी के गरी। सम्झूँ भन्छु दबाब दिन्छु मुटुमा खै सम्झनै सक्दिनँ, चुम्दै रक्तिम सालनाल मुखले च्याहाँ गरेको दिन, च्याहाँ गरेको दिन। डुब्दा कोमल ओठ साथ रसना पीयूषको बूँदमा, मेरै हुन् दुईटा भनेर करले च्याप्थे हुँला दूधमा। भेटिन्नन् कटु सत्य खै मगजले बिर्स्यो लुकायो किन, टाढा दूध गराउँदै समयले पास्नी गरेको दिन। लाग्दा भोक र रोग चोट तनमा रुन्थे हुँला बेसरी, उस्तै रोदनमा सयौँ तरहका भाषा बुझ्यौ के गरी। खोज्दा तस्बिर भेटिएन मुटुमा मैले हराएँ किन, तोते ओठ खुलेर शब्द पहिलो आमा भनेको दिन, आमा भनेको दिन। भोको पेट हुँदा अनाज छ उही जो प्यास लाग्दा जल छोए मात्र शरीरमा बनिदिने भूओखती एकल। त्यस्ता चित्र विचित्र वाल्यवयका सम्झिन्न आँखा किन, तिम्रै हात समाउँदै लडिबडी बामे सरेको दिन, बामे सरेको दिन। भोको थाल रह्यो सदैव वशमा बज्ने कसौडी लियौ, भोकै छैन भन्यौ सुत्यौ शयनमा भोकै लुकाई दियौ। मिल्थ्यो हेर्न भने म बाल्यवयका ती रूप हेर्ने थिएँ, गल्ती जीवन चक्रमा जति गरे हेरेर केर्ने थिएँ। आमा नै कविता रहेछ, आमा नै कविता रहेछ अहिले आएर थाहा भयो। आमा गीत रहेछ एक सुरिलो गाएर थाहा भयो। आमा नै मणि हो अमूल्य जगको पाएर थाहा भयो। आमा प्रीत रहेछ दिव्यपुरको लाएर थाहा भयो। आमा प्रीत रहेछ दिव्यपुरको लाएर थाहा भयो, लाएर थाहा भयो। जय होस्। हिरा भट्ट बदमास नम्बर 2।